And guys, welcome back to my channel. आज हामी बलुवा जाँदैछौँ। बलुवा के गर्न जाँदैछौँ हामी भने,
एक्चुअली के हो भने कमलेश सरको म्याडम प्रेग्नेन्ट हुनुहुन्छ र उहाँको म्याडमको लागि चाहिँ नारियल पानी चाहिएको रहेछ। त्यही भएर चाहिँ अब आज हामी साथीलाई हेल्प गर्न अब हामी त्यहाँ बलुवा गएर एकजना मान्छे पनि राखेका छौँ नारियल टिप्नको लागि। अनि त्यहाँ गएर नरिवल टिपेर अनि साथीलाई दिने।
त्यसै त्यो नरिवल पानी खायो भने बच्चाहरू गोरो गोरो जन्मिन्छ कि त्यसो भन्ने अब भनाइ छ।
अनि प्लस डिहाइड्रेसन पनि हुँदैन प्रेग्नेन्ट वुमेनहरूको। डिहाइड्रेसन पनि गर्मी छ नि त अहिले।
त्यही भएर हामी चाहिँ अब यहाँ कञ्चनपुर बेरियरदेखि निस्किसकेको छौँ बलुवातिर। अब नरिवल टिप्नलाई हामी नरिवल टिप्ने मान्छे पनि लाँदैछौँ। बोट त्यहाँ चढ्नु, रुख चढ्नु पर्ने हुन्छ। सो अब लाँदैछौँ, तपाईँले देखाउनेछौँ सबै। हाम्रो कमलेश सर पनि तपाईँले देखाउनेछौँ। हाम्रो राइट साइडमा हेर्न सक्नुहुन्छ मन्दिर, त्यसपछि बरपिपल, अनि साइडमै चाहिँ तपाईँले बच्चाहरू खेल्ने पार्क पनि बनाएको छ भने यहाँदेखि चाहिँ हाम्रो अब बजार स्टार्ट हुन्छ। बजार अब हेर्न सक्नुहुन्छ। हाम्रो यो बजार चाहिँ तपाईँलाई अब कञ्चनरूप नगरपालिकाभरिकै सबभन्दा राम्रो चलेको बजार भन्न सकिन्छ यसलाई, किनभने अब अरू अरू ठाउँमा नपाइने सामानहरू सबै अब यो ठाउँमा चाहिँ उपलब्ध छ अनि एकदम चलेको बजार पनि हो। त्यसपछि अब हाम्रो यता लेफ्ट साइडमा यता सर्वोदय स्कुल जाने बाटो छ भने यता हाम्रो राइट साइडमा चाहिँ यो बकाल जाने बाटो हो भने सिधै हामी यो बाटो कतै पनि नछोडिकन गयो भने हामी सिधै फतेहपुर पुग्नेछौँ। अनि यो चाहिँ तपाईँलाई बिपी चोक भयो। यहाँदेखि तपाईँलाई पश्चिम बुटवल, भैरहवा, काठमाडौँ, पोखरा जता पनि जान सकिन्छ। अब हामी चाहिँ यहाँ एकछिन हाम्रो कमलेश सरलाई एकछिन हामी यहाँ वेट गर्छौँ, पर्खिन्छौँ। हामी चाहिँ अब छिटै आइसकेछौँ, कमलेश सर नि आउनु हुँदैछ। सो हामी यहाँ एकछिन हाम्रो कमलेश सरलाई पर्खेर त्यसपछि हामी सबै सँगै यहाँदेखि अगाडि बढ्नेछौँ। हाम्रो कमलेश सर चाहिँ आइसक्नु भएको छ, उहाँ नै हुनुहुन्छ ल।
उहाँ नै हुनुहुन्छ। यही हो सर, देखिए देखिए मुसो लागेको छ।
अब फेरि हामी यहाँदेखि अगाडि बढ्दैछौँ। साइडमा यहाँ सानो पुलिस चौकी छ भने अनि यो चाहिँ तपाईँलाई बन्द्रधार भयो। यहाँदेखि चाहिँ अब थोरै मात्र अगाडि अब बलुवा पर्छ। त्यस्तै लगभग धेरैमा 1.5 किलोमिटर पर्छ यहाँदेखि चाहिँ हाम्रो बलुवा बजार। सही बात। अब बलुवा बजार चाहिँ बलुवा चोक भनेको यही हो अगाडिको।
हामी चाहिँ कतापट्टि जाने थाहा छैन अहिले, साथीले चाहिँ थाहा छ, साथी अगाडि अगाडि जाँदैछ।
हाम्रो अगाडि कमलेश सर चाहिँ हुनुहुन्छ मेन। अब कतातिर जाने, लेफ्ट साइड जाने रहेछ हामी। बलुवा भनेको यही हो, बलुवा चोक यति सानै चोक छ, धेरै ठुलो पनि छैन। यतातिर चाहिँ हामी जाँदैछौँ लेफ्ट साइड। यता चाहिँ गाउँ बस्ती, ठुलो बस्ती छ।
यहाँनिर बोलबम पनि लाग्छ होइन?
बोलबम अब भदौमा बोलबम हुन्छ ठुलो, शिवजीलाई जल चढाउनु यहीँ आइन्छ। अनि यो चाहिँ तपाईँलाई चन्द्रनहर भयो, चन्द्र शमशेरले बनाएको यो चन्द्रनहर,
नेपालको सबभन्दा लामो नहर, पुरानो पनि अनि लामो पनि।
पुरानो। यसो अहिले नहरहरू पनि राम्रो राम्रो बनाइरहेछ, सबै ढलाइ गरिरहेछ। त्यो तपाईँलाई बलुवा गाउँ भयो। यतातिर धेरै जसो चौधरी बस्तीहरू छ।
लास्टै ब्रेकर छ यो बाटोमा।
मिनट मिनट पर ब्रेकर छ, मिनट मलाई चाहिँ बेसी नै 150 मिटर नै यता ब्रेकर।
साथी चाहिँ अरे फेरि यतातिर लागेदेखि त के हो?
बोलबम जाने चाहिँ यता हो बाटो यो हो। अनि हामी चाहिँ उता जाँदैछौँ।
उता फार्महरू छ यता,
अब त्यहाँ अब फार्म छ। म चाहिँ फर्स्ट टाइम यता आइरहेको छु, हाम्रो नजिकै भए पनि फर्स्ट टाइम म यो गाउँमा आइरहेको छु। अब गाउँ हेर्दै एकदम मजाको छ, राम्रो छ, हरियाली छ चारैतिर, हेर्न सक्नुहुन्छ। अब नरिवलको यहाँ बोटहरू
अलिअलि देखिन थालिसकेको छ।
टन्नै छ यता।
एकदम आँपको सिजनमा त भर्खरै आँपको सिजन गएको, यहाँ त एकदम आँप फलेर
सप्तरीको रूपनगरतिरको आम भनेपछि एकदम मिठो, राम्रो, फेमस। हामी रूपनगर चाहिँ छ क्या हो।
रूपनगरतिर जाँदैछौँ कि हामी त पुरै सी टाइप हानिसक्यो, सी टर्न। अब यता नरिवलै नरिवल रहेछ त, के हो? ओ यतै होला जस्तो लाग्छ मलाई यो घर। ल घर चाहिँ हो, यहाँ घर चाहिँ 1 2 3 4 5 6 7 8 9 10 कतिवटा छ हेरौँ यहाँ पुरै।
भित्र धेरै छ। यो हाम्रो डक्टर सरोज शाहको घर।
हामी चाहिँ पुगिसकेको छौँ। अनि हाम्रो नरिवल रुखमा चढ्ने अनि टिप्ने उहाँ नै हुनुहुन्छ। कति नाम चाहिँ नारियल अथि गरेछ, गाछमा चढेर तोडेछ न।
संजय चौधरी।
कति साल चाहिँ गरिरहन्छ?
ई 10 साल से।
डर रहेछ कि नै चढे बखतमा, उत्रे बखतमा है छ?
सरोज फोन पार्न रहने।
है।
घर कतै छ?
अहूँ गाछीमे छौ कनि मनि।
बरमजिया।
अब परिचय दिनु मजा छ, कति काम गरेछ?
तारी बिजनेस, नारियल टिपने।
तारी दैछ, तारी बेचेछ त कहाँ खियाएछ यो तारी?
हाँ, पियावे की।
तारीको टाइम भनेको चाहिँ कार्तिकदेखि चाहिँ तारी
कार्तिकदेखि।
अखन तारी नै है चाहिँ।
अहिले हुँदैन।
ल ठिक छ, तारी भनेको स्पेसल हो नि मधेसतिरको।
बुकको झोल।
अहिले चाहिँ नारिवलहरू टिपेर बेच्ने काम गर्नुहुन्छ। तारीको टाइम चाहिँ कार्तिकदेखि लाग्छ, अलिकति चिसो टाइममा।
तपाईँलाई हामीले यहाँ रुख चढेको पनि देखाउँछौँ अनि ड्रोन सट पनि देखाउँछौँ मिल्यो भने। यही हो नरिवलको रुख, सुपारी।
नरिवलै नरिवलको रुख छ।
ओतऽ तक देखै छी बुआ, ऊ डगहर देखी आ ओहिठिना जाने सीधे एने भरा देखी ओतऽ कैमरा ही।
यहाँ चाहिँ जाउँ त
नहि कोन एल छै ने केना सरोज के।
नरिवल, त्यसपछि लिची भयो, यो सुपारी पनि रहेछ, सुपारीको नरिवल सुपारी, यता यो कटहर, केरा, यो सजमैनको बारी त बारी खत्रै रहेछ, निकै छैन।
तारिक लेभल
तोर नारियल ले हम कहलियै रह तोड़ि के खेबै तऽ
नहि, हम वएह बीच कहने रहियै, आ घरमे प्रेग्नेंटो छै, तब ओकरो
ओहिमे तोड़ दिया।
कहै छलै हम।
कनि मनि खाइ लए चाही। आ एकटा चीज तऽ एकटा साथी और गेल, ओ कहलकै,
ओहिमे से तोड़बै।
देखी ने कोन छोरा।
ओकरा कहलियै नारियल, कहलकै
जाहिमे कनि हमरा जे है ने बड़का बड़का तऽ ओहिमे जाके तोड़ि दै छै।
जैम बर्का चढ न
ठीके छै, जते पैसा लेतौ 25 टा पीस हमरो लए कीन दिहे।
छोटका गाछीमा चढेछ, कोन गाछीमा चाहिँ चढेको?
तोड़ैए वला
देखी बानर आयल रहौ सबटा गाछ वृक्ष सब ठौआ तौआ
सफामा कर न जे हमरा भिडियो बनेबै हो।
सब तोड़ि
खेती पाती तऽ भए
त ओइठाँ ड्रोन घुस्तै।
पानि वाला सब काटिअ।
रौ बिना पानि।
रुक एक त देखै छै कोना बेसी छै, चल एक त देखै छै।
कोन कोन मे देखे दुईटा मे तोड़ लेबै भए गेलै।
अँ बेसी बेसी दुइटा अब ठिक गर त।
मिलाएको दुईटा
देखे कनि किङ कोब्राहरू निक्ल त, कोब्रा तोब्रा निक्लै छ एहिमे सँ। उतातिरको रुखमा चाहिँ अलि 10-12 10-12वटा मात्र थियो। सो हामी चाहिँ अब यसमा यहाँ चाहिँ अलिक धेरै छ, यसमा चाहिँ चढेर अब दुई तिनवटा रुख चाहिँ चढेर तोड्नु पर्ने छ।
एकटा ओहि कतला भए गेलै।
रुख भिडियो बनाइदिएछ, ड्रोन छ तब चढ्यो, ड्रोन चालु गरेछ कि तर मस्त भिडियो हेर्दै।
तोरो आइ प्रचारे करि दियो, नंबर तोर दए दियौ एहिमे तोरा लग फोन।
यहाँ चाहिँ चढ्नको लागि रेडी हुनुहुन्छ दाइ, र यहाँ हाम्रो ड्रोन पनि रेडी भइसकेको छ। अब उहाँ चाहिँ चढ्न सुरु गर्नुहुन्छ। हाम्रो।
चाहिँ यतिका नरिवल टिपेका छौँ
पानी
और डाला।
नहि, एहिमे नहि, एहिमे नहि हेतै पानि।
अनि अझै उता टिपिरहेछ।
एहिमे नहि छै पानि।
यो पानी।
ल हामीले चाहिँ अब नरिवल यता रुख, यता भयो रुख, अनि यता अझै छ, एउटादेखि झारिसकेको छ भने अब अर्को अझै उता चढिरहेछ। कता चढ्यो खै
यो चाहिँ कचके।
मान्छे, कता चढ्यो? ल यहाँ छ अनि अझै चढिरहेछ। अति अति फास्टमा भाग्ल त झारल झारियो ल त। आरे तरिका बहुत फास्ट छ।
हाँ।
हाम्रो नरिवल सबै झारिसक्नु भएको छ, एकदम सेफ्टी भने के हो यति लगाएको। कति कति म चढी कति कति लगभएछ?
ई सब चीज खुट्टामे, टांगमे, टांग कमरमे।
ए अति लगभएछ न।
हाँ।
क्याटा अखन गाछ छ झार्ल दुईवटा।
दुईटा।
ल हाम्रो चाहिँ उहाँ बर्मा चाहिँ महादेवपट्टिको हुनुहुन्छ होइन? महादेवपट्टिको बर्मा चाहिँ
महादेवपट्टि दुई।
कञ्चन रूप दुईको उहाँ हुनुहुन्छ एकदम। अब यस्तो रुखहरू चढ्नु पऱ्यो केही। अब नरिवलहरू कति कतिको गाछमा चढेछ, कति कति नरिवल अनि तार तारी यसो छ भने सम्पर्क गर्नु ल
नरियल तार। तारी।
बटमो खाली रहै छै, बुझलियै?
उहाँलाई।
सम्पर्क नम्बर
तर मोबाइल नम्बर के त?
एहिमे नहि छै, हिला दिअ एकदम खाली।
9816 70 90 74।
ल फोन गर्दा त चलि जाऊ न।
चल जेबै।
एउटा गाछमा चढेको ठिकै ठाक लै छ, अरू सब ठिकै दाम नै कहेको चाहिँ किन कुन जोडी दाम कहेको।
हाँ, ठीक है। हाँ हाँ हाँ, सही बात।
ल यतिको हाम्रो नरिवल यहाँ सबैमा पानी छ, यो पानी निकालेर खानुपर्छ नै छ किन।
ओ नहि छै, ओहिमे छोड़ि दे, हिला दे ने, हिला। इहो नहि
हे।
बहुत कम, बहुत कम है।
हिला ही ना रे।
ल पानी भएको नरिवल यता अनि सुकेको पानी नभएको चाहिँ यता यता
25, 26, 27।
27वटा भइसक्यो।
बहुत मिनिमम म्याजिक छ।
काटु न।
पानी नै गिर्यो, पाइन्छ मेन।
27टा भेलै ने।
फूट जेतै रे।
कता फुट्यो?
राइट, खतरे निकाललकै एकर
नै फुर्ती।
छै खा के जो ने धीरे है।
एक्सपीरियंस।
चलो काटि दिनु साइड।
रोट के खेबी कि खा के जेबी?
ओ वाह खतरा पानी यसले।
चम्मच चम्मच से निकालेर
अले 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 पानि ले।
ऐना रे, ऐना पिले त मुहे लगाएको नै त
नहीं नहीं।
ओ तऽ गुदो खायवला भए गेल।
गुदो खाइ
पानी त
गुदा कहाँ छ हाथमे रह ने, गुदा खायवला टेस्ट
केना खा।
गुदो खाए दुई फोका ध न।
बिग्रे नहि
ल पियो त।
पिउनु पिउ पिउ अनि गाइज, आशिष सर हाम्रो यहाँ अब चेक गर्दै हुनुहुन्छ पानीको टेस्ट
टेस्ट हान्नुपर्छ।
पानी
कस्तो छ भनेर। राइट, कस्तो लाग्यो भन्नुहोस्।
एकदम
जनता जान्न चाहन्छ,
काडा।
एकदम मिठो एकदम।
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छन्।
कसको लागि हो?
तर यसको क्वान्टिटी जम्मा थोरैमा यति मात्र भएको थियो, त्यो भनेको तपाईँलाई 150 ग्राम होला।
150 ml।
ए मार्न त ठ्याक्कै भएन।
अब हाम्रो यहाँ हामीले पानी खाइसकेको छौँ, अब चाहिँ यहाँको बिचको यो यसको दाना खानेछौँ।
पहिला सजिलो लगैए।
बिचको अब कस्तो टाइपको छ हेरौँ।
ओ बनतै तब न।
ओ बनते त प्रयास गरिरहेको छु। यी हम बना लै अथी नारियल दर न,
पहिला हम बनबैत
लेकिन मजासँ बैठऽ पड़ै छै कि
ए गिलास घुसबो न।
कथी गिलास घुसाके नहि पड़तै। ओ सब एकटा पतरका चक्कू नहि रहै कि एना एक बेर घुसा साँझ चारू बगल बना के निकाल।
ओ तऽ लद लद करे वाला।
मलाई होइन?
हाँ।
चाइनिज नारियल समूह।
नारियल चाइनिज होइन।
आउनु आशिष सर यता। यो भनेको तपाईँलाई अब
खुवा हो, खुवा।
त्यो नोचके खाइছে त्यही नै दिएर चाहिँ कुनै से तोरे तोरे हमरा।
पिए पिउँ त नहीं पिए न। ये सब बना यहाँ दूसरा को बांधे वाला बना के चारिटा पाँचटा।
केना लागिरहल छ?
एकरे
कस्तो छ?
एकदम मिठो छ।
बड़का बड़का पानि वाला के दू चारिटा के बना के पानि वाला के पूरा पानि वाला।
ल ल हामीले चाहिँ यहाँ नरिवल पनि टिपिसक्यौँ अनि फुटाएर दुई चारवटा खायौँ पनि, पानी पनि खायौँ। अनि तपाईँलाई हामीले यहाँ नरिवलको यो रुखहरू यता यता चारैतिर नरिवलै नरिवल छ, सबै देखायौँ पनि। अनि अब आजको ब्लग पनि हामी अब यतिमै आज इन्ड गर्दैछौँ। फेरि पनि नेक्स्ट ब्लग लिएर छिट्टै आउनेछौँ।